स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। सज्जन वृन्द, हरेक दिन यही समयमा प्रसारण हुने यस अध्यात्म जागरण कार्यक्रम अन्तर्गत प्रत्येक मंगलबार नेपाल आर्य समाज टीकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ, जसमा आज ऋग्वेद मण्डल 4 सूक्त 58 को मन्त्र 11 लिएर उपस्थित भएको छु। र यस मन्त्रमा विशेष गरेर यो जति पनि यो संसार देखिएको छ अथवा जुन ब्रह्माण्डको सृजना भएको छ, जति पनि यो ब्रह्माण्डमा सौर्य परिवारहरू छन्, ती सबै नै ईश्वरको धाम हो। यो जगत नै ईश्वरको धाम हो, किनकि ऊ बिना कुनै ठाउँ खाली छैन, त्यसैले उसको धाम हो। त त्यसै कुरालाई उजागर गर्दै यस मन्त्रमा ईश्वरका सर्वव्यापकत्वको वर्णन र जति पनि यो जगत छ यो सबै उसैको धाम हो भन्ने उपदेश यस मन्त्रमा गरिएको छ। त भनिएको छ, धामन्ते विश्वं भुवनमधि श्रितवन्तः समुद्रे हृद्यन्तरायुषि अपामनीके समिथे य आवृतस्तमस्याम मधुमन्तं त ऊर्मेम्। हे प्रभो, विश्वम भुवनम सारा संसारमा ते तिम्रो धामन धाम तेज स्थिति छ, ठेगाना छ। समुद्रे हृदय अन्तः समुद्र समान विशाल हृदयमा तथा आयुषी अन्तः जीवन संसारमा तपाईको धाम श्रीतम आश्रित छ। अपाम अनेके जल समुदायमा तथा समिथे सत्संगमा यह जुन आवृतः भरिएको छ, ल्याइएको छ, ते तपाईको तम त्यस मधुमन्तम मधुमय मधुर ऊर्मिम लहरलाई अश्याम हामी प्राप्त गरौँ। त यसरी यो मन्त्रमा परमपिता परमेश्वरको जुन यो सारा जगत धाम छ, यो धाम भित्र रहेका हामी जति पनि मनुष्य आदि प्राणीहरू छौँ र विशेष गरेर जो हामी मनुष्यहरू छौँ, जुन सुखलाई हामी विशेष गरेर चाहन्छौँ, यद्यपि सबै प्राणीहरू सुख त चाहन्छन्, तर उनीहरूको सुख क्षणिक हुन्छ। भोक लागेको छ, ती प्राणीहरूको जो आहार छ त्यो आहार प्राप्त नहुन्जेलसम्म खोजी गर्छन् र त्यो प्राप्त भइसकेपछि त्यसलाई खाएर सुखसँग बसिहाल्दछन्, आनन्दमा बसिहाल्दछन्। तर केही समयपछि फेरि त्यही खोजीमा उनीहरू लाग्दछन्। तर मनुष्य स्थायी सुख खोज्छ, कहिल्यै नसकिने सुख खोज्छ र त्यो खोज्ने सामर्थ्य पनि मनुष्यमा छ। जुन सुख पशुले प्राप्त गर्छ आफ्नो आहारद्वारा, त्यो सुख त मनुष्यले पनि सहजै प्राप्त गर्दछ। त्यसका लागि कुनै परिश्रम अथवा ठुलो तपस्या गर्न पर्दैन, त्यति ठुलो पुरुषार्थ गर्न पर्दैन। तर जुन सुखको मनुष्य खोजी गर्दछ त्यो सुखका लागि पुरुषार्थ गर्न आवश्यक छ। त्यो सुखको जुन कारणहरू छन् त्यसलाई खोज्न पर्ने हुन्छ। त्यसैले मनुष्य जो मननशील छ उसले निरन्तर त्यसको खोजी गर्दछ। त त्यसैले सारा संसार भगवानको धाम भनेर स्पष्ट गरिएको छ कि ऊ भगवान तिम्रो हृदय रूपी समुद्रमा पनि छ, संसारमा पनि छ, त तिम्रो हृदय रूपी समुद्रमा पनि छ। त उपनिषदका वचनहरूलाई यदि हामीले आत्मसात गर्ने हो भने यो शरीर कुनै सामान्य शरीर होइन। त उपनिषदका ऋषि भन्नुहुन्छ, यथा पिण्डे तथा ब्रह्माण्डे, यथा ब्रह्माण्डे तथा पिण्डे। जस्तो यो ब्रह्माण्डमा छ त्यस्तै यो पिण्डमा पनि छ, जस्तो यो पिण्डमा छ त्यस्तै यो ब्रह्माण्डमा पनि छ। फरक यति हो, ब्रह्माण्ड विशाल छ, शरीर सानो छ, सानो भएर पनि सबै थोक छ। त त्यसै गरी यो सम्पूर्ण संसार जुन परमपिता परमेश्वरको धाम हो, त्यो जहाँ ऊ सर्वव्यापक रूपले रहेको छ, त्यही परमात्मा त्यही व्यापक रूपले हामी तपाईँ जति पनि प्राणीहरू छौँ सबैको हृदय रूपी समुद्रमा पनि आफ्नो लहर फैलाइरहेको छ। त त्यसैले हृदयको मात्रै के कुरा, ऊ जीवनमा पनि छ। आँखा छन् भने उसलाई हेर। आँखाको अर्थ चर्मचक्षुले त हामी हरेक कुराहरू संसारका नाशवान वस्तुहरू हेरिहाल्छौँ, तर यहाँ जुन आँखा छन् भने हेर भन्ने उपदेश गरिएको छ, त्यो बुद्धिरूपी आँखा हो। यदि बुद्धिरूपी आँखालाई हामीले खोल्न सकेनौँ भने हामी सदैव कुनै न कुनै त्यस्तो व्यक्ति जो छद्मवेशी छ त्यसको षड्यन्त्रमा पर्न सक्छौँ, जो कपट गर्छ, छल गर्छ, छल गरेर भ्रमित गराउँछ, आफूलाई चमत्कार देखाएको अनुभव गराउँदछ। त्यति मात्रै होइन, आफू प्रभु बनेर बस्दछ। त्यस्ताको जालमा, त्यस्ताको चङ्गुलमा हामी फस्न सक्दछौँ। त्यसैले बुद्धिको सही प्रयोग गर्नुपर्छ। र यो बुद्धिरूपी आँखा, ज्ञानरूपी आँखा छ भने त्यसलाई हेर्न सकिन्छ, यदि त्यो छैन भने सकिँदैन। त्यसैले यदि बुद्धिरूपी आँखा छ भने यताउता भट्किन आवश्यक छैन। यहाँ गएर भेटिन्छ कि त्यहाँ गएर भेटिन्छ कि भन्न पनि आवश्यक छैन। यदि बुद्धिरूपी आँखा खुल्यो भने, ज्ञानरूपी नेत्र खुल्यो भने, किनकि सारा संसार ईश्वरको धाम हो, हामी जहाँ बसेका छौँ त्यही परमात्माको धाम हो। तर त्यो धामलाई पवित्र बनाइराख्नु हामी तपाईँको कर्तव्य पनि हो। एउटा निश्चित हामीले कल्पना गर्छौँ, कुनै चाहिँ त्यस्तो स्थल बनाउँछौँ, मठ मन्दिर चर्च गुम्बा आदिको चाहिँ निर्माण गर्दछौँ र त्यसलाई त पवित्र बनाउँछौँ, त्यही छ भन्ने भान पनि हुन्छ। तर त्यो किन हुन्छ? किनकि त्यो बुद्धिको बिर्को खुलेको छैन। बुद्धिको बिर्को नखुलेको हुनाले हामी ईश्वरलाई केवल त्यो ठाउँमा देख्छौँ र त्यो पनि फरक फरक रूपमा देख्छौँ। जुन एक ईश्वर छ त्यसलाई अनेक बनाएर देख्छौँ। यो बुद्धिको भ्रम होइन त के हो? यो ज्ञान शून्यता होइन त के हो? यदि हामी साँच्चै ईश्वरलाई मान्दछौँ भने, व्यक्तिलाई कहीँ पनि राख्न सकियो, वस्तुलाई कहीँ पनि राख्न सकियो। यदि हामी वस्तु र व्यक्तिको उपासना गर्छौँ, उसैको व्यक्ति वा वस्तुको उपासनाबाट हामी मोक्षको अभिलाषा गर्दछौँ भने त्यो जहाँ पुजे पनि हुन्छ, मोक्ष प्राप्त हुन्छ हुँदैन त्यो त थाहा हुँदैन, किनकि मोक्ष दिने सामर्थ्य न व्यक्तिमा छ न वस्तुमा छ। कुनै व्यक्तिले पनि मोक्ष दिन सक्दैन, कुनै वस्तुले पनि मोक्ष दिन सक्दैन। मोक्ष दिने सामर्थ्य केवल परमात्मामा छ, केवल ईश्वरमा छ। ईश्वरले नै मोक्ष दिन सक्नुहुन्छ। त्यसैले त्यस महान परमपिता परमेश्वरको हृदयमा ध्यान गर। आफ्नो जुन हृदय छ त्यही ध्यान गर, त्यही ऊ भेटिन्छ, त्यही उसको अनुभूति हुन्छ। त्यसैले भनिएको छ छान्दोग्योपनिषदको अष्टम प्रपाठकको प्रथम खण्डमा यही कुरालाई अत्यन्त सुन्दर तरिकाले सम्झाइएको छ, बुझाइएको छ। त भनिएको छ, अथ यदि तस्मिन् ब्रह्मपुरे दहरं पुण्डरीकं वेश्म दहरोऽस्मिन्नन्तराकाशस्तस्मिन् यदन्तस्तदन्वेष्टं तद्वाव विजिज्ञासितव्यमिति। तं चेद् ब्रूयुर् यदिदस्मिन् ब्रह्मपुरे दहरं पुण्डरीकं वेश्म दहरोऽस्मिन्नन्तराकाशः किं तदत्र विद्यते यदन्वेष्टव्यं तद्वाव विजिज्ञासितव्यमिति। स ब्रूयाद्यावान् वा अयमाकाशास्ता वानेशोऽन्तर्हृदये आकाश उभे अस्मिन् द्यावा पृथिवी अन्तरेव समाहिते ह भावग्निश्च वायुश्च सूर्यचन्द्रमसाबुभौ विद्युन्नक्षत्र यच्चास्येहास्ति यच्च नास्ति सर्वं तदस्मिन् समाहितमिति। त यसरी यो छान्दोग्योपनिषद अष्टम प्रपाठकको प्रथम खण्डका तीनवटा मन्त्रहरू हुन्। त यसमा जुन यो यस ब्रह्मपुर शरीरमा, शरीरलाई ब्रह्मपुर किन भनिन्छ त यसलाई जान्नका लागि तै उपनिषद आदि जो ग्रन्थहरू छन् यसको अध्ययन आवश्यक छ, स्वाध्याय आवश्यक छ, अनि हामी यसलाई बुझ्न सक्दछौँ। त यो जुन यस ब्रह्मपुर शरीरमा चम्किलो कमल समान घर छ, त्यसमा चम्किलो आकाश छ, त्यसभित्र जो छ त्यसको खोजी गर्नुपर्दछ, त्यसलाई जान्नु पर्दछ। यदि यस्तो मनुष्यलाई मानिसले भनुन् कि यस ब्रह्मपुरमा चम्किलो कलाकार गृह पनि छ र त्यसमा दहर आकाश पनि छ, किन्तु त्यसभित्र अरू के छ जसलाई खोज्नु पर्दछ, तब उसले उत्तर दिन्छ अथवा उसले उत्तर देओस् कि जति बाह्य आकाश छ अथवा बाहिरको आकाश छ त्यति नै हृदयका भित्रको आकाश छ। यी दुवै देउ र पृथ्वी यसैमा समाहित छन्। दुवै आगो अनि वायु, दुवै सूर्य र चन्द्रमा, विद्युत तथा नक्षत्र, जे जति यस बाह्य आकाशमा छ र जे यसमा छैन त्यो सबै यसमा समाहित छ। त महान भगवान सारा जगत लिएर यस हृदयमा समाहित भइरहेको छ। कति विशाल छ यो हृदय। दार्शनिकहरू बताउँदछन् कि संसारमा 6 प्रकारका रस छन्। मधुर रस स्वभावैले जलमा छ। मन्त्रको उत्तरार्धले भनिरहेको छ, जलमा जुन मिठास तपाईले भरेर राखेको छ, तपाईको त्यस मधुले भरिएको लहरीको म पनि स्वाद लिन सकूँ अथवा स्वाद लिउँ, यो लहरी मुक्ति दिन्छ, यसले बन्धनमा पार्दैन। समुद्रा दूर मेरो मधुमाम उदार दुपाम सुना सममृतत्वमानट भनेर जुन भनिएको छ, त यसमा यो ऋग्वेद मण्डल 4 सूक्त 58 को मन्त्र 1 हो। त यसमा यस कुरालाई विशेष तरिकाले चाहिँ सम्झाइएको छ कि हृदय समुद्रबाट मधुले भरिएको लहर उठ्यो।
र उसले चुपचाप अमृतत्व मोक्ष जीवन राम्रोसँग प्राप्त गराइदियो। चुपचाप कुनै पनि हल्ला नगरिकन मोक्ष रसको पान गराउने यस मधुयुक्त लहरीमा नुहाउनुहोस्। बन्धनमा जकडिएको मनुष्य तडपिरहेको छ। संसारका बन्धन अनेक रूपमा आएर यसलाई जकडिरहेका छन्। यस लहरीलाई उठाऊ, बन्धन तोडिदिनेछ, त्यो बन्धनबाट अलग भइनेछ। त त्यसैले भगवानले वेदको माध्यमले उपदेश दिनुभएको छ, भनिरहनु भएको छ, काष्ठा भिन्दन्नूर्मिभिः पिन्वमानः, ऋग्वेद मण्डल 4 सूक्त 58 को मन्त्र 7। उर्मीहरू यानि लहरहरूद्वारा पुष्ट हुँदै सीमाहरूलाई तोडिदिन्छ। लहरहरू उठ्छन् नै त्यति बेला जब हृदयलाई वास्तवमै समुद्र बनाइन्छ। समुद्रमा पूर्ण चन्द्रमाको समयमा लहरहरू उठ्दछन् र बाँधलाई तोडिदिन्छन्। यसै गरी जब हृदय समुद्रका अगाडि प्रियतम पूर्ण चन्द्रमा आउँदछ, त्यसपछि लहरहरू उठ्दछन् र सबै सीमाहरू बन्धनहरू टुटिहाल्दछन्। त्यसैले हे बन्धनमा बाँधिएका हामी जति पनि मनुष्यहरू छौँ अथवा मनुष्यहरू छन्, हे मानिस, हृदयलाई समुद्र बनाऊ, प्रियतमलाई अगाडि ल्याऊ, त्यसपछि हेर न लहरहरू आउँछन् वा बन्धन टुट्दछन् अथवा टुट्दैनन्। यी कुराहरूको उपदेश यो मन्त्रले गरेको छ। त हृदय रूपी आकाशमा उठ्ने जुन लहर छन्, त्यहाँको जसरी हामी बाह्य जगतमा हेर्छौँ त बाह्य जगतमा सूर्य, चन्द्र, अग्नि, वायु आदि जति पनि छन्, जल आदि, ती सबै हामी भित्र पनि छन् भन्ने यसको उद्देश्य हो। त्योभन्दा अझै देदीप्यमान छन् जुन परमपिता परमेश्वर, जसले सूर्य, चन्द्र, तारा आदि जति पनि आकाशमा चम्किरहेका, प्रकाश छरिरहेका ग्रह, उपग्रह, नक्षत्र आदि छन्, तिनलाई प्रकाश जसले दिएको छ, तिनमा प्रकाशको सामर्थ्य जसले दिएको छ, त्यही प्रकाशक हाम्रो हृदय रूपी समुद्रमा, हृदय रूपी आकाशमा पनि रहेको छ, जीवनमा पनि रहेको छ। जसरी यो बाह्य जगत परमपिता परमेश्वरको धाम भनिएको छ यो मन्त्रमा, ठिक त्यसै गरी यो शरीर पनि परमपिता परमेश्वरको धाम नै हो। जगत रूपी धाममा हामी धेरैले त्यहाँ समावेश गर्न सक्दछौँ, तर शरीर रूपी जो धाम छ, यो धामभित्र जो व्यापक भएर रहेको जो आत्मा छ, जसलाई जान्नाले शरीर र आत्माको वास्तविक रहस्यलाई बुझ्न सकिन्छ, त्यो आत्मा पनि विशेष गरेर मनुष्य आत्मा, मनुष्यको शरीरमा रहने आत्मा, शरीरभित्र शरीरका अङ्ग अङ्गमा अन्य आत्माहरू पनि हुन सक्दछन्। ती अन्य आत्माहरू विभिन्न जीवहरूका रूपमा रहेका छन्, तर मूल रूपमा जुन आत्मा छ त्यो मनुष्यको आत्मा मनुष्य रूपी देहमा रहेर मनुष्य देहलाई सञ्चालन गरिरहेको छ र यो देहलाई धाम अथवा देवालय भनिएको छ। त हामी जब वेदको गहिराईमा पुग्दछौँ, वेदले भनेका यथार्थ कुराहरूलाई बुझ्ने प्रयास गर्दछौँ, त थाहा हुन्छ कि यो देह के हो भन्ने कुराहरू। त कतिपयले यो देहलाई बन्धन अथवा यसलाई संसारका अन्य जति पनि प्रपञ्चहरू छन् त्यसमा फसाउने मानिएको छ भन्छन् पनि, तर वेदले त्यस्तो भन्दैन। वेदले त यसलाई अष्टचक्र नवद्वारा देवानाम पुर अयोध्या भन्छ। यो 8वटा चक्र र 9वटा द्वारले युक्त अयोध्यापुरी हो अथवा यो शरीर हो, देवालय हो। यहाँ अयोध्याको अर्थ देवालय हो, यो शिवालय हो।
त यो शिवालयभित्र रहेको जुन यो आत्मा छ, यो आत्मालाई जान्नाले आत्मतत्त्वको बोध हुन्छ र आत्मतत्त्वको बोध भइसकेपछि मात्रै हामी परमात्मालाई चिन्न सक्दछौँ। अब त्यो परमात्मा कस्तो छ? यो शरीरमा रहने आत्मा त यति सूक्ष्म छ कि जसलाई हामी आँखाले देख्न सक्दैनौँ, तर पनि जसको बिना यो शरीरको कुनै अस्तित्व छैन भने त्यो परमपिता परमात्मा यो आत्माभित्र पनि व्यापक भएर रहनाले त्यो कति सूक्ष्म होला, सहजै अनुमान गर्न सकिन्छ। किनकि स्थूल वस्तु सूक्ष्म पदार्थभित्र कहिल्यै प्रवेश गर्न सक्दैन, तर सूक्ष्म पदार्थ स्थूल पदार्थभित्र प्रवेश गर्न सक्दछ। त यसको कारण के हो भने स्थूल शरीरभित्र आत्मा व्यापक छ, त्यो अत्यन्त सूक्ष्म छ र त्यो आत्माभित्र पनि व्यापक जो परमात्मा छ त्यो आत्माभन्दा पनि अझै सूक्ष्म छ। यो कुराको उपदेश, यो कुराको सन्देश यो वेद मन्त्रले दिएको छ र यसको मूल आशय हो यो संसार नै परमात्माको धाम हो। यसैलाई जानौँ अथवा स्रष्टालाई जान्नका लागि स्रष्टाको सृष्टिलाई बुझौँ अनि मात्र हामी उसलाई जान्न सक्दछौँ, अन्यथा हामी कुनै न कुनै भ्रममा रुमलिरहनेछौँ। त्यो भ्रमबाट माथि उठौँ, यही उपदेश यो वेद मन्त्रले दिएको छ। त सज्जनवृन्द, समय सकिएको संकेत प्राप्त भइसकेको छ। अतः यतिन्जेलसम्म यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्तेका साथ म मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।